सन्तुष्टि नहुँदाखेरि चाहिँ अरूलाई अप्ठ्यारो बनाएको, गाह्रो बनाएको, रेप केसेसहरू भइरहेको, यौन दुर्व्यवहारहरू या यौन हिंसा भइरहेको कुराहरू बुझाइ हुने गर्छन् हैन। हिंसा गर्ने मान्छेहरूले ऊ आफैले पनि हिंसा भोगेको हुनसक्छ या विभिन्न अरू कारणहरू उसको विभिन्न अरू ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ यौन हिंसा, यौन दुर्व्यवहारहरू हुने हुन्छ। पाउन सकेका छैन या दिन सकेका छैन भनेपछि त्यहाँ इमोसनली पनि उसलाई धेरै कुराहरू गाह्रो भइरहेको हुन्छ। शिघ्रस्खलन चाहिँ मैले देख्दाखेरि मेरो प्र्याक्टिसेसमा केसहरू आएकोबाट मैले भन्नुपर्दाखेरि चाहिँ कुनै न कुनै कुराको डरसँग सम्बन्धित छ कि उसको चाइल्डहुडसँग रिलेटेड कुरा हुनसक्छ। वाइफ रेडी भइरहेको छैन तर यौन सम्बन्ध भइरहेछ अनि वाइफले चाहिँ छिटो सकाउनलाई चाहिँ आग्रह गरिरहेछ भने पनि शीघ्रस्खलन छिटो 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 गर्ने क्रममा चाहिँ अब जहिले पनि उसले उसको दिमागमा चाहिँ एउटा इन्फर्मेसन जान्छ भने मैले छिटै सकाउनुपर्छ भन्ने खालको सिधै गएर चाहिँ शीघ्रस्खलनको लागि औषधि उपचार होइन कि उसले मनोवैज्ञानिक रूपमा के भइरहेछ त, कुन किसिमको डर मसँग छ त। नमस्ते, म करुणा कुँवर, मनोविद। यौनको विषयमा चाहिँ सन्तुष्टि नहुँदाखेरि चाहिँ अरूलाई अप्ठ्यारो बनाएको, गाह्रो बनाएको, रेप केसेसहरू भइरहेको, यौन दुर्व्यवहारहरू या यौन हिंसा भइरहेको कुराहरू बुझाइ हुने गर्छन् हैन। तर वास्तवमा त्यो प्रवृत्ति चाहिँ फरक कुरा हो है। यौनसँग असन्तुष्टि भएर भन्दा पनि यौनसँग सम्बन्धित कुरामा चाहिँ उसले जीवनमा उसले के के भोगेको छ हैन। कतिपय ले जस्तै हिंसा गर्ने मान्छेहरूले ऊ आफैले पनि हिंसा भोगेको हुनसक्छ या विभिन्न अरू कारणहरू उसको विभिन्न अरू ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ यौन हिंसा, यौन दुर्व्यवहारहरू हुने हुन्छ। तर यौनलाई असन्तुष्टि हुँदाखेरि चाहिँ जस्तै यौन चाहिँ कस्तो पनि विषय हो भने यो चाहिँ एकदम इमोसनली कनेक्टेड विषय पनि हो के है। सो त्यहाँनिर यौनको विषय चाहिँ राम्ररी उसले पाउन सकेका छैन या दिन सकेका छैन भनेपछि त्यहाँ इमोसनली पनि उसलाई धेरै कुराहरू गाह्रो भइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ उसको सम्बन्ध बरु इमोसनली कनेक्सनको लागि चाहिँ अरूसँग हुने चाहिँ गर्दछ, यौनको लागि भन्दा पनि। अनि त्यहाँनिर चाहिँ अवश्य पनि इमोसनली कनेक्सन हुँदाखेरि चाहिँ यौनको विषय पनि आउने गर्छ होइन। तर कतिपय व्यक्तिहरूको चाहिँ जस्तै इमोसनल कनेक्सन टुटिरहेछ तर यौन सम्बन्ध अनि त्यसले गर्दाखेरि चाहिँ राम्रो भइरहेको छैन भने अरू व्यक्तिहरूसँगको सम्बन्धहरू पनि बढ्ने, जस्तै एक्स्ट्रा मेरिटल अफेयर्सहरू हुन सक्ने त्यस्तो सम्भावना चाहिँ हुन्छ। शिघ्रस्खलन चाहिँ मैले देख्दाखेरि मेरो प्र्याक्टिसेसमा केसहरू आएकोबाट मैले भन्नुपर्दाखेरि चाहिँ कुनै न कुनै कुराको डरसँग सम्बन्धित छ कि हैन। सो अब त्यो धेरै कुराहरू हुनसक्छ, उसको जीवनमा अन्य कुराहरू पनि छन् नि त हैन, लाइफमा धेरै कुराहरू छन्। उसको चाइल्डहुडसँग रिलेटेड कुरा हुनसक्छ, कहिलेकाहीँ पार्टनरसँगको सम्बन्धमा एउटा पार्टनर रेडी छैन, जस्तै वाइफ रेडी भइरहेको छैन तर यौन सम्बन्ध भइरहेछ अनि वाइफले चाहिँ छिटो सकाउनलाई चाहिँ आग्रह गरिरहेछ भने पनि शीघ्रस्खलन छिटो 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 गर्ने क्रममा चाहिँ अब जहिले पनि उसले उसको दिमागमा चाहिँ एउटा इन्फर्मेसन जान्छ भने मैले छिटै सकाउनुपर्छ भन्ने खालको त्यहाँनिर पनि हुने गर्छ। तर यो शीघ्रस्खलन जहिले पनि डरसँग सम्बन्धित छ, कुनै पनि किसिमको विषय हुनसक्छ होइन, डरसँग सम्बन्धित छ, त्यसले गर्दा छिटो शीघ्रस्खलन हुन्छ। त्यही भएर शीघ्रस्खलनलाई चाहिँ ठिक बनाउनको लागि चाहिँ उसले अन्य विषयवस्तुमा काम गर्न, ट्रिटमेन्ट गर्न, काउन्सिलिङ गर्न जरुरी छ क्या। सिधै गएर चाहिँ शीघ्रस्खलनको लागि औषधि उपचार होइन कि उसले मनोवैज्ञानिक रूपमा के भइरहेछ त, कुन किसिमको डर मसँग छ त, के केसँग रिलेटेड कुराहरू छ, त्यसमा काउन्सिलिङ गर्नु जरुरी चाहिँ हुन्छ।